नमस्कार साथीहरू, यहाँहरूलाई मेरो रूपा अफिसियल युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म लिभिङ रुम सफा गर्दैछु। हुन त कति घर सफा गरेको भनेर भन्नुहुन्छ होला, तर घर चाहिँ रिपेयरिङ भइरहेको छ, त्यही भएर मैले घर स्टेप बाई स्टेप सफा गरिरहेको छु। हुन त सफा गर्ने जिम्मा पनि बनाउनेहरूकै हो, तर म आफूले देख्न नसकेर चाहिँ मैले यो यसरी सफा गरिरहेको छु। किनभने अब आफ्नो घर हो, आफैले सफा गर्यो भने के हुन्छ त है, मलाई चाहिँ त्यस्तै लाग्छ। अनि त्यतिकै बसिरहन पनि खासै मन लाग्दैन भन्दा पनि अहिले चाहिँ म एकदमै बिजी छु र कसैलाई पनि समय दिन पाइरहेको छैन, किनभने घरमा सानो सानो कुराहरूको सोधनीहरू हुन्छ अनि त्यसको हेर्नुपर्ने हुन्छ। यो घर हेर्ने जिम्मा चाहिँ मलाई भएको छ। अहिले चाहिँ मेरो पोल्टोमा परेको छ भनौँ न। सबैजना घरको अरू सदस्यहरू पनि हुनुहुन्छ, तर उहाँहरू आफ्नो कामले गर्दा बिजी हुनुहुन्छ र म अलिकति फुर्सद भएको कारणले गर्दाखेरि म चाहिँ यसरी भदैनीसँग आज सरसफाइ गरिरहेको छु। र एकदमै घरमा अब फोहोर मैला भइरहेको छ, तर पनि के गर्ने, अब रिपेयरिङ गर्दाखेरि घर बनाउँदाखेरि फोहोर मैला त भइ नै हाल्छ। र अब चाहिँ लिभिङ रुम, किचन हिजो मैले सफा गरेँ, आज चाहिँ लिभिङ रुमको पालो भएको छ र भदैनीले पनि मलाई हेल्प गरिरहेको छ। अनि यसरी यो चाहिँ अब यो सोफा चाहिँ ऐतिहासिक सोफा हो र यसलाई चाहिँ एकदमै जतन गरेर राख्न चाहिँ मलाई एकदमै मन लाग्छ। यस्तो कुराहरू अलिक पुरानो चिजहरूलाई चाहिँ एकदमै जतन गरेर राख्न मन लाग्छ मलाई चाहिँ। अनि यसलाई नै मजाले पुसपास गरेर राख्नुपर्छ भन्ने चाहिँ सल्लाह भइरहेको छ र यो एकदमै राम्रो पनि हो, किनभने यस्तो खालको सोफाहरू प्राय प्राय अहिले बन्दैन। कर्नर सोफा रे के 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 त्यो हुन्छ नि, त्यस्तोहरू बनिरहेको छ र यो एकदमै सफा पनि देखिन्छ। मुनिबाट अब फोहोरहरू सबै पुस्न पाइन्छ, सबै उयो गर्न पाइन्छ र सफा पनि देखिन्छ। र दुई सिट चाहिँ मुनि कोठामा छ। अनि यसरी नै हामी चाहिँ सामानहरू मिलाउँदैछौँ, स्टेप बाई स्टेप गरिरहेका छौँ। र साथीहरू, तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भनेदेखि मलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, के कसो गर्नुपर्छ मलाई सजेस्ट पनि गर्नुहोस्, किनभने म एकदमै बिल्कुलै सानो भर्खर स्टार्ट गरिरहेको छु युट्युब। हुन त मेरो अर्को युट्युब च्यानल पनि थियो, तर त्यो युट्युब च्यानललाई मैले रिकभर गर्न सकिनँ। धेरै भिडियोहरू त्यहाँनिर पनि खत्रै खालको कन्टेन्टहरू त थिएन, तर जे होस् थियो निकै। अनि तर त्यसलाई चाहिँ मैले रिकभर गर्न नसकेको कारणले गर्दाखेरि यो फेरि मैले नयाँ च्यानल बनाएको छु। र के कस्तो हुन्छ, यस्तै नर्मल कुराहरू नै म चाहिँ भिडियोमा प्रस्तुत हुन मनपर्छ। एकदमै खत्रै खालको त्यो बनेर यता त्यता भन्दा पनि यस्तै नर्मल कुराहरू चाहिँ राख्न मन लाग्छ। र साथीहरू, तपाईँहरूले मलाई माया गरिदिनुहोस्, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् भन्दै मैले यो लिभिङ रुम सफा गरेको चाहिँ हेरिदिनुहोस्। अब चाहिँ म चाहिँ अब तपाईँहरूबाट अलिकति ओझेलिन्छु, मेरो कामहरू देख्नुहुन्छ है त।